दर्शक महानुभावहरू, भोइस नेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। हामी सिधा लाइभ प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ र विशेष गरेर आज हामी सिमानाको विषयमा कुराकानी गर्नेछौँ र हामीसँग कञ्चनपुरबाट विभिन्न व्यक्तित्वहरू जोडिराख्नु भएको छ। अहिले लालझाडी गाउँपालिका सभापति राजेन्द्र भाटजी र त्यसै गरी हामीसँग अभियन्ता गोकर्ण नाथजी, त्यसै गरी हामीसँग करण पालजी पनि जोडिराख्नु भएको छ र काठमाडौँबाट अहिले हामीसँग दुईजना व्यक्तित्व जोडिराख्नु भएको छ। ओम प्रकाश पन्तजी, उहाँ चाहिँ यो पछिल्लो समयमा एउटा सिमाना विवादकै विषयमा सीमा सरोकार समूह बेलौरी भनेर गठन भएको छ र त्यो अन्तर्राष्ट्रिय लेभलको त्यो समूह, त्यो भित्र उहाँ दुईजना पनि चाहिँ संलग्न हुनुहुन्छ र हामीसँग हरिश पन्तजी र म चारैजना पाँचैजनालाई यो विशेष भोइस नेपालको बिग डिस्कोर्समा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
हजुर, र सुरुमा मैले दुईजना व्यक्तित्वबाटै सुरु गरेँ, ओम प्रकाशजी र त्यसै गरी हरि पन्तजी। हरिजी, यो जुन सिमानाको विषयमा जुन विवाद भयो, कहिलेबाट सुरु भयो?
हजुर,
यो कहिलेबाट चाहिँ अलिकति यो तनावको विषय सृजना भयो?
अब यो विवाद चाहिँ अब नेपालको ऐतिहासिक रूपमा हेर्नु पर्दाखेरि सुगौली सन्धि पश्चातको हरेक बेला नेपाली सीमामा भारतीय अतिक्रमणले चाहिँ ज्यादती गरिराखेकै अवस्था हो।
हजुर
तर अहिले विगत चाहिँ हाम्रो लगभग जब यो स्थित नक्साको आधारमा चाहिँ रेखाङ्कनलाई चाहिँ पूर्णता दिने भनेर दुई देशतर्फका नापी विभागका टोलीहरू जब ग्राउन्डमा गएर काम गर्न थाले, त्यस पछाडि यो लगभग 2 हप्तादेखि अलि धेरै तनावको विषय त्यहाँ स्थानीयहरूको लागि चाहिँ त्रसित माहौल त्यहाँ बनेको छ, जुन विगत लामो समयदेखि 2028 साल अघिदेखि चलन भोग गर्दै आएका र नेपाली भूमि नेपालीले प्रयोग गरिराखेका लाल पूर्जा भएका जमिनहरू जब भारतको नक्सामा पर्न थाले, त्यस पछाडिबाट चाहिँ यो विषयले चाहिँ अलि तनावको स्थिति सिर्जना गरेको छ।
हजुर हजुर। हरिशजी, यो अन्तर्राष्ट्रिय सीमा सरोकार समिति गठन कहिले गर्नुभयो? यसमा अहिले कतिजना हुनुहुन्छ, के छ यसको विषयमा बताइदिनुहोस्।
यो अन्तर्राष्ट्रिय सीमा सरोकार समूह भनेको यो यसलाई चाहिँ हामीले बढीमा पनि एक हप्ताभन्दा बढी समय यो गठन भएको छैन।
ओके, हजुर
यसमा के देखिन थालियो भने स्थानीय लेभलमा हामी पब्लिकले या भारतको एसएसबी या कुनै पनि सरोकार राख्ने कुनै सम्बन्ध संस्थासँग चाहिँ हामीले त्यो स्थानीय लेभलमा युद्ध गरेर हामीले जित्न सक्ने स्थिति नहुँदा यो नेपाल सरकार र भारत सरकार बिचको टेक्निकल कुरा रहेको हुँदाखेरि अब त्यहाँका स्थानीयहरू जसका युवाहरू जसका छोराछोरीहरू वैदेशिक रोजगारीको क्रममा हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, एक्लो आमाहरू घरमा हुनुहुन्छ, उहाँ लाल पूर्जा बोकेर आँसु सहित जब खेतबारीमा पुगेर चाहिँ आफ्नो चलन भोग गरिराखेको पैतृक सम्पत्तिहरूलाई जब भारतले रातारात हडपिने स्थिति आइसके पछाडिबाट एउटा स्वस्फूर्त रूपमा चाहिँ जागरुक भएको युवाहरूको समूहले चाहिँ एउटा सरोकार समूहको नाम लिएर यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने, राष्ट्रियकरण गर्ने र युवाहरूमा जागरण फैलाउने उद्देश्यले यसलाई गठन गरिएको छ।
हजुर।
र यसमा हामी आवश्यक हिसाबले जति पनि युवा समूहहरू जसले चाहिँ सीमा सरोकार सम्बन्धी चाहिँ आफ्नो सामाजिक अभियानका लागि समय दिन सक्नुहुन्छ, त्यस्ता महानुभावहरूलाई हामी अहिले पनि जोड्दै गइराखेको अवस्था छ। यसको यति नै सङ्ख्या र यति नै कुनै एउटा विधि विधान भन्ने कुरा छैन। यो हामी सीमा सरोकारको विषयमा जहाँ जहाँ यसले चाहिँ कञ्चनपुरको लागि मात्रै नभएर झापादेखि।
ओके, म यता करणजी कहाँ जान चाहन्छु। करणजी,
हजुर सर, हजुर।
तपाईँ अहिले कञ्चनपुरबाट हुनुहुन्छ होइन?
म कञ्चनपुरमा छु सर।
हजुर, त्यहाँको अवस्था के छ?
यहाँको अवस्था भन्दाखेरि अस्ति पिल्लर राखेको होइन 2 दिन अगाडि, र हिजो मात्रै तपाईँको नेपाली काङ्ग्रेसका भातृ सङ्गठन र दिवान विष्ट हाम्रो मन्त्रीजी सांसदजीहरू हुनुहुन्छ, उहाँहरू गएर त्यो पिल्लर पनि हिजो हाम्रो भाँचिएको त्यो पिल्लरहरू पनि फोडेको देखिएको छ।
हजुर हजुर
र कञ्चनपुर भन्दाखेरि अब दक्षिणी भेगमा अलिकति तनाव नै भएको छ, किनभने त्यहाँको स्थानीयहरू एकदमै आक्रोशित भएको छ, किनकि उहाँको जब लाल पूर्जा हातमा छ र जमिन भन्दाखेरि तपाईँको सिमाना पिल्लरहरू उनको जमिनमा गाडिएको अवस्थाले गर्दा त्यो दक्षिणी बेल्टमा चाहिँ अलिकति तनाव बढेकै अवस्था हो।
हजुर
अब यो कञ्चनपुर भन्दाखेरि अब माथिल्लो बेल्ट यो बजारतिर त अब त्यस्तो केही पनि छैन हजुरको। र त्यसमा त्यो स्थानीय लेभलमा चाहिँ एकदमै गाह्रो। र आज पनि तपाईँको धेरै ठाउँमा यहाँको जो लोकल जनप्रतिनिधि हुनुहुन्छ, जो यहाँबाट जितेर जानुभएका, उहाँहरू सबैले डेलिगेसन गरेर आज त्यो जो सीमाङ्कन सम्बन्धीको त्यो एउटा कमिटी बनेको छ, जसले सीमाविदहरूले त्यो पिल्लर गाड्ने काम गरेको थियो, त्यसलाई चाहिँ घचघच्याउने कामहरू, त्यसलाई एकदमै प्रेसर गर्ने कामहरू चाहिँ आज गरियो भन्ने कुरा।
हजुर
जे होस्, आज फेरि हरिशजीहरूले पनि डेलिगेसन काठमाडौँमा कहाँ कहाँ दिनुभएको छ, त्यो पनि मैले।
हजुर हजुर, म पछि हरिशजी कहाँ आउँछु र यहाँ लालझाडी गाउँपालिका सभापति राजेन्द्र भाटजी पनि हुनुहुन्छ। राजेन्द्रजी, तपाईँ त त्यहाँ एकदमै अहोरात्र खटिनु भएको छ होइन, कहाँ के भइरहेछ गतिविधि राम्रोसँग हेरिरहनु भएको छ, खुलेर बताइदिनुहोस् यहाँ।
के छ भने हजुरको त्यहाँ चाहिँ लालझाडी गाउँपालिका म त्यो पुरनबास जाने र त्यो सीमा चाहिँ ऊ छ त्योभन्दा अलि माथि हो।
हजुर
अनि त्यो अस्ति हिजो चाहिँ हाम्रो चाहिँ माननीय देवानजी तिनी गएको चाहिँ हामी चाहिँ प्रत्यक्ष देखेर त्यहाँ चाहिँ पिल्लरहरू चाहिँ फुटेका भएका छन्।
हजुर
योभन्दा पूर्व पनि यो भारतले नेपाललाई एकदमै चाहिँ सौतिने व्यवहार के त्यस्तो व्यवहार गरेको छ। किनभने योभन्दा पूर्व पनि दुई वर्ष अगाडि तपाईँको चाहिँ गौतम त्यो बाँधकै चाहिँ उसमा पनि उहाँले चाहिँ आफ्नो चाहिँ प्राण चाहिँ त्याग्नु भएको हो।
हजुर
त्यसो गर्दाखेरि यो अहिलेको त्यो अहिले हाम्रो त्यहाँ लगभग सयौँ परिवारका लाल पूर्जा भएको जमिन चाहिँ हडपेर त्यसले चाहिँ त्यो जमिनभन्दा पनि यता चाहिँ पिल्लर गाडेको अवस्था चाहिँ हामीले देखेका छौँ। त्यहाँ गाउँमा चाहिँ त्यहाँ गाउँ स्थानीयका चाहिँ नेताहरूले हामीले नघचघचाएको पनि होइन। केन्द्रमा चाहिँ अहिले हेर्नुहोस् दुई तिहाई बहुमत सरकार छ, त्यसले मौन भएर देखेको छ। जनताको पीडा चाहिँ केही चाहिँ उसले बुझेको छैन। हामीले चाहिँ पटक पटक यी कुराहरूलाई चाहिँ हामीले बारम्बार हामीले चाहिँ घचघचाएकै छौँ सर।
हजुर, ओके। गोकर्ण भाइ, तपाईँ पनि सामाजिक एउटा अभियन्ता हुनुहुन्छ होइन, र कञ्चनपुरमै हुनुहुन्छ अहिले, र त्यहाँ चाहिँ हजुर त्यहाँको अलिकति अवस्थाको विषयमा तपाईँ पनि बताइदिनुहोस्।
हजुर हजुर, त्यो कस्तो छ भने सर, यो पटक पटक यो सीमा विवादको कुरा आइरहँदाखेरि कसैले पनि यो ध्यान आकर्षण नगर्ने, हामी गर्छौँ भनेर एकचोटि आश्वासन दिने र आश्वासन दिएपछि त्यो कुरो कहाँ दब्छ किन दब्छ भन्ने कुरा यो हामी स्वतन्त्र नागरिकहरूले आवाज उठाउनु पर्ने कुरा हो।
हजुर।
यहाँभन्दा पहिला पनि एकजना यसै सीमा, जुन सीमामा पिल्लर भाँचियो, यही सीमाको बारेमा चाहिँ एउटा भाइ ले शहीद भइसकेको अवस्था पनि हो। यो पटक पटक यो गरिबका छोराहरू यसरी सीमा विवादमा मुछिँदै त्यहाँ आफ्नो उसको लागि भूमिको लागि यसरी मारिँदैछन् भने यो सरकारले चाहिँ किन मौन बस्नु पर्यो? किन यो कूटनीतिक पहल कहाँ पुग्यो? कूटनीतिक पहल लिपुलेख, कालापानी, लिम्पियाधुराको बारेमा र यो अहिले चाहिँ त्यो कुरो नटुङ्गिँदै अझ फेरि हाम्रो यो बेलडाँडीको यो यसको बारेमा जुन कुरो आएको छ यसलाई गम्भीर रूपले सरकारले हेर्नुपर्छ भन्ने यो युवा आवाजको यो हामी स्वतन्त्र नागरिकको हामी यो खबरदारी गर्न चाहेको।
ओके, ओम प्रकाशजी, कञ्चनपुरमा नेतृत्वले चाहिँ आवाज नउठाएकै हो, ढिलो भयो,
हजुर भन्नुहोस् न। हजुर,
किन आवाज उठाउन सकेन नेतृत्वले कञ्चनपुरमा?
नेतृत्वले आवाज उठाएकै छ
हजुर
हरेक बेलामा। अहिले स्थानीय सरकार यो जब त्यहाँका स्थानीय व्यक्तिहरूले नेपालको भूमिमा र नहरकै छेउमा विश्व बैङ्कको लगानीमा अरबौँ रुपियाँ खर्च भएको लगानीको संरचना समेत भारतमा जाने अवस्था आयो, खाल्टो खन्दै आउन थाले र पिल्लर हाल्ने कार्य सुरु हुँदै गर्दाखेरि स्थानीय व्यक्तिहरूले विरोध गर्दाखेरि स्थानीय सरकार र प्रदेश सरकारका जनप्रतिनिधिहरू, पत्रकार, त्यहाँका स्थानीय बुद्धिजीवी र सीमा सम्बन्धमा सरोकार राख्ने सम्पूर्ण व्यक्तिहरूले अहिले त्यहाँ चासो र चिन्ता राखेकै छ।
हजुर
र यो चासो र चिन्ताले मात्रै नभएर हामीले जिल्ला प्रमुखसँग चाहिँ त्यो कुरा राख्दाखेरि विवादित ठाउँमा मात्र होइन कि कञ्चनपुर र कैलाली दुइटै ठाउँमा जबसम्म यो नक्सा सच्याइँदैन र नेपालमा मात्रै पिल्लर पर्ने, रिफरेन्स पिल्लरहरूलाई पनि बोर्डर पिल्लर मान्ने, बोर्डर पिल्लरलाई रिफरेन्स पिल्लर मान्ने र नेपालको सिमाना हरेक बेलामा 50 मिटर, 100 मिटर, 500 मिटर नेपालतिर मात्रै च्यापिने, इन्डियातिर नआउने, यो प्रक्रिया कसरी भयो?
हजुर
यो नापी टोलीको गद्दारी हो कि योभन्दा पूर्व नाप नक्सा गरेर जाने टोलीको गद्दारी हो कि या नेपाल सरकारले नै यसमा कुनै चिन्ता र चासो नदिएको कारण यो काम भइराख्यो कि भन्ने हाम्रो चाहिँ जिल्ला प्रमुखलाई स्थलगत भ्रमण पनि गरायौँ। स्थलगत भ्रमण गर्दाखेरि उहाँले के आश्वासन दिनु भनेपछि यो ज्यादती नै भएको छ, तपाईँहरूको भावना एकदमै सकारात्मक छ र जबसम्म यो समस्याको म पनि नयाँ आएको छु र यो माथि प्रक्रिया म चाहिँ नबुझिकन यसै हो भन्न सकिँदैन, तत्काललाई यो काम रोकिन्छ भनेर भन्नुभयो उहाँले। तर लिखित रूपमा नभएको कारणले गर्दा लिखित रूपमा दिनको लागि हामीले एउटा संयुक्त रूपमा सबै पार्टीलाई समेटेर एउटा समूह, अन्तर्राष्ट्रिय सीमा सरोकार समूह निर्माण गरौँ न भनेर सल्लाह गऱ्यौँ र यो आज 4-5 दिन मात्रै पनि भएको छैन।
हजुर।
हामीले पल्लव राज भट्टज्यूको संयोजकतामा एउटा सरोकार समूह निर्माण गरेका छौँ। यति नै भन्न सकिँदैन, जसले पनि चिन्ता चासो र जसले यसमा सहयोगको हामीले चाहिँ अपेक्षा गरेका छौँ, जसले पनि सहयोग गर्छ त्यो पनि यो सदस्य चाहिँ हुन सक्छ। म पनि अब म आफै पनि नबस्न चाहने भएको हुनाले प्रेसर गरे साथीहरूले ल बस्नै पर्छ भनेर आज नै म पल्लवराज भट्ट 3 दिन भइसकेको थियो काठमाडौँ आएको, उहाँले नेकपाको चाहिँ उपाध्यक्ष भीम रावलसँग चाहिँ सल्लाह गर्नुभयो। उहाँले पनि त्यो एकदमै नकारात्मक दिशातिर नापी टोली मोडिएको छ, योतर्फ सरकारलाई चाहिँ ध्यान आकर्षण गराउनै पर्छ, तपाईँहरूले कदम उठाउनु भएको छ, एकदमै राम्रो छ भनेर चाहिँ उहाँले आश्वासन दिइसकेपछि र अरू टोलीको पनि आवश्यकता पर्ने भएको हुनाले तपाईँले पनि आउनुपर्छ भनेर आज नै म काठमाडौँ पुगेँ। आज नै हामीले गृहमन्त्री रामबहादुर थापा बादललाई, परराष्ट्र मन्त्री ज्यूलाई र त्यसपछि राज्य व्यवस्था समितिका सभापति र अन्तर्राष्ट्रिय सरकार समूहका सभापति 4 ठाउँमा हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। यो ट्रेस नक्सा जुन चाहिँ छ अहिले स्टिप नक्सा, यो स्टिप नक्सा खारेजीको माग गरेका छौँ। यो स्टिप नक्सा खारेजी नहुन्जेलसम्म यो नाप नक्सा विवादित ठाउँमा मात्रै रोक्ने भन्ने कुरा एक दुई ठाउँबाट आएको छ, तर हाम्रो माग भनेको विवादित ठाउँ नभइकन कञ्चनपुर र कैलाली जबसम्म स्टिप नक्सा सचिँदैन तबसम्म तपाईँहरूले कुनै ठाउँमा पनि यो चाहिँ नाप नक्सा गर्न पाउनुहुन्न, यसलाई तत्काललाई रोक्नुपर्छ भनेर हामीले भनेका छौँ, जोरदार माग गरेका छौँ। हिजो नै अब मैले थाहा पाएँ यहाँ एक ठाउँमा नयाँ ठाउँमा चाहिँ नयाँ पिल्लर हालेको ठाउँमा भत्काइएको छ, स्थानीय आक्रोशित छन्, स्थानीय स्वस्फूर्त रूपमा कसैले दबाब अथवा कसैले भड्काएर प्रेसर गरेर चाहिँ त्यहाँ स्थानीय लागेको छैन। हाम्रो दिनानुदिन त्यहाँ दिनचर्या के छ भने चाहिँ, तर यसपालि जुन एउटा स्थानीय सरकार यो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार सबैले हामीले चाहिँ आशा भरोसा गरे अनुसारको चाहिँ चासो चिन्ता लिएकै छ। सबैले चाहिँ वास्तवमै गद्दारी गरेको छ यो नापी टोलीले र भारतीय पक्षबाट चाहिँ पनि जहिले पनि नेपालतिर चाहिँ अब दबाब दिने, आफ्नो भूभाग एक इन्च पनि नजान दिने, हाम्रोतिर मात्रै चाहिँ पिल्लरहरू रेफरेन्स पिल्लरलाई पनि बोर्डर पिल्लरको रूपमा मान्ने। हाम्रो अन्तिम भनाइ के छ, हामीले चाहिँ भारतको एक इन्च पनि चाहिएन, आफ्नो एक इन्च पनि नजाओस्, हाम्रो चाहिँ माग भनेको।
ओके ओम प्रकाशजी, thank you. र हरिश भट्टजी, त्यहाँ 100 परिवार जति लगभग 30 बिघाको होइन हिनामिना भएको र यो जुन 28 सालदेखि भोग चलन भएको यो कुरा सबै हुँदा हुँदै किन चाहिँ भारतले यति ठुलो ज्यादती खेल्दैछ?
अब यसमा सबभन्दा पहिला हाम्रो नेपाल सरकारको अकर्मण्यता र नेपाल सरकारको ठुलो कमजोरीको विषय पनि हो।
हजुर
र हजुरलाई जानकारी गराउँ, अहिले यति बिघा या उति बिघा भन्ने स्थिति अहिलेसम्म छैन, किनभने बेलडाँडी गाउँपालिकाबाट नापी सुरु हुँदै आउँदा बेलडाँडी गाउँपालिकाको 3 नम्बर वडा र बेलौरी नगरपालिकाको 10 नम्बर वडामा मात्रै यो प्रक्रिया अगाडि बढ्दै जाँदाको अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ रोक्ने काम गरेका छौँ। सीमामा भएका जति पनि नागरिकहरू छ, नागरिकहरूको दबाबले हामीले रोकेका छौँ र अझ यो प्याराताल लगायतको क्षेत्र र कैलालीसम्म पुग्दाखेरि यसले चाहिँ हजारौँ बिघाको एउटा ठुलो चाहिँ हामीले भूमि घुम्ने खतरा देखिसकेपछिको स्थितिमा एउटा चाहिँ हामीमा एउटा स्वाभाविक रूपले एउटा चिन्ता र आक्रोश पनि हामीलाई प्राप्त छ।
हजुर
यति बेला हामीले नेपाल सरकारका प्रतिनिधिहरूबाट जुन हामीले 1 नम्बर क्षेत्रबाटै हामीले विजय गराएर पठाएका माननीय खानेपानी मन्त्री बिना मगरज्यूलाई पनि हामीले पटक पटक हामीले अनुरोध गर्दा भेट्नसम्म हामीले प्राप्त समय उहाँको प्राप्त गर्न सकेका छैनौँ। बडो दुःखका साथ भन्नुपर्छ, यस्ता किसिमका
भेट्न दिनु भएन, भेट्नको लागि समय दिनु भएन बिना मगरज्यूले।
जनप्रतिनिधिले हाम्रो जति पनि सीमा सरोकार सम्बन्ध राखेर चाहिँ काठमाडौँ आएको डेलिगेसन टोलीको कसैको पनि फोन उहाँले रिसिभ नगरेको तिथो यथार्थ हामीले चाहिँ जनतामाझ र हामीले पनि यो युवामाझ सञ्चार गर्नै पर्छ। उहाँ हाम्रो सम्पर्कमा आइराख्नु भएको छैन। त्यसबाहेकका अन्य सांसदहरू क्षेत्र नम्बर 3बाट कञ्चनपुरका निर्वाचित हाम्रो डाक्टर माननीय दीपक प्रकाश भट्ट, यसै गरी माननीय नरबहादुर धामी लगायत अन्य संसदहरूको चाहिँ हामीले बाक्लो उपस्थिति र उहाँको चाहिँ एकदम चासो र चिन्ता हामीले पाएका छौँ। त्यसबाहेक अहिले हामीले सरकारको प्रतिनिधि जो भएर चाहिँ हाम्रो यहाँबाट गएका छन्, उहाँको सबभन्दा ठुलो समस्या के देखिन्छ भने उहाँ एउटा नेपाली नागरिक पनि हो, त्यस पछाडि राष्ट्र सेवक कर्मचारी हो।
हरिश पन्तजी, सबैभन्दा ठुलो जिम्मेवारी बिना मगरजीको रहन्छ। उहाँ चाहिँ एउटा नेपालकै सबैभन्दा ठुलो शक्तिशाली पार्टी नेकपाकै अध्यक्षको बुहारी हो र उहाँसँग एउटा अहिलेको कालखण्डमा त्यहाँको समस्या सिमाना हो, सिमाना मिचिँदैछ, खुल्लेआम भारतले त्यहाँ चाहिँ कब्जा गरिरहेको छ। तपाईँहरूको समस्याको पोको बोकेर काठमाडौँ जाँदा भेट्न टाइम नदिने, यसलाई जनतामाझ तपाईँले लाने कि नलाने? अब यसले सत्य कुरा त भन्नु पर्यो नि।
यो रूपमा हामी जनतामा हामी लान्छौँ, लाँदैछौँ र त्यसैको प्रयास हजुरको मिडिया मार्फत पनि हामी यो कुरा बोल्न बाध्य भएका छौँ।
ओके।
त्यति मात्रै नभएर आजको दिनमा जुन सरोकार समूह गठन गरेर एउटा नागरिक स्वस्फूर्त रूपमा काठमाडौँ आएको छ, आज एउटा स्थायित्व बोकेको सरकार स्थानीय तहदेखि केन्द्र स्तरसम्मको जनप्रतिनिधिहरू हामीले चाहिँ चयन गरेर पठाइसके पछाडिको अवस्थामा पनि सीमा जस्तो संवेदनशील विषयमा एउटा नागरिक स्तरबाट चाहिँ कुनै समूह गठन गरेर चाहिँ दबाब सिर्जना गर्नुपर्ने स्थिति आउँछ भने यो व्यवस्थाले चाहिँ अवस्था परिवर्तन गर्न सकेको छैन। केवल केही राजनीतिक दलभित्रका केही व्यक्तिहरूलाई मात्रै चाहिँ यसको चाहिँ लाभ लिने अवस्था र आजको दिनमा बडो दुःखका साथ भन्नुपर्छ, नेपालबाट खटिएका जो कर्मचारीहरू हुनुहुन्छ उहाँलाई त्यहाँको नागरिकले हामी लाल पूर्जा यसरी राखिएको छ, हामी यति वर्षदेखि चाहिँ मालपोत तिरिराखेका छौँ, विश्व ब्याङ्कले लगानी गरेको त्यत्रो ठुलो महाकाली सिँचाइ परियोजनाको चाहिँ पेट काटिने जुन काम भइराखेको छ, 10 गजा क्षेत्रमा पारिने जुन काम भइराखेको छ, त्यो उहाँहरूले सरकारलाई रिपोर्टिङ गर्नुको बावजुद स्थानीय जनतालाई छलछाम गर्ने, स्थानीय जनतालाई झुक्क्याउने र स्थानीय जनतालाई तर्साउने किसिमको जुन गतिविधि गर्दै हुनुहुन्छ, हामीलाई शङ्का प्रष्ट रूपमा चाहिँ हामीलाई त्यो सरोकार समितिले चाहिँ गरिएको एउटा कुरा के हो भने जो नापी टोलीबाट चाहिँ नेतृत्व गरेर जानुभएका नेपाल सरकारका उपसचिव सुदर्शन धामी लगायत कमल छेत्री लगायतको जुन टिम स्थानीय लेभलमा काम गर्दैछ, उहाँहरूले पनि पूर्ण रूपमा भारतले बोल्नुपर्ने भाषा बोलिराखेको स्थितिले गर्दाखेरि थप हामीलाई सशङ्कित बनाएको छ, आक्रोशित बनाएको छ र हामीले त्यस्ता गद्दार कर्मचारीहरूलाई पनि यथाशीघ्र छानबिन गरेर चाहिँ कारबाहीको प्रक्रियामा ल्याउनुपर्छ भन्ने हाम्रो पनि जोरदार माग एउटा हाम्रो त्यो पनि रहेको छ। र दोस्रो माग हाम्रो चाहिँ अहिले एउटा जुन जङ्गे पिल्लरहरू थियो, जङ्गे पिल्लरलाई रेफरेन्स पिल्लर र जुन चाहिँ रेफरेन्स पिल्लर हो जङ्गे पिल्लरको रूपमा चाहिँ स्थापित गरेर जुन एउटा चाहिँ गैर कानुनी हिसाबले जुन काम यहाँ अगाडि बढिराखेको छ, यसको पनि हामीले घोर विरोध गर्दै नेपाल सरकारका आज हामीले गृह मन्त्रालय
783-84 नम्बरको पिल्लर पनि भत्काइयो, त्यहाँको जनताले भत्काइदिए भन्ने पाएर हामीले सूचना पनि पायौँ। के हो, सत्य हो यो?
एकदमै सत्य घटना हो यो र यसै घटनाका उपजले आजका दिनमा हामीले एकजना बडो दुःखका साथ भन्नुपर्छ, हामीले शहीद गोविन्द गौतम हामीले चाहिँ त्यहाँ होनहार युवा गुमाउनु परेको स्थिति छ र हरेक क्षेत्रमा त्यहाँ बोर्डरमा आजको दिनमा यो समस्याहरू निकै उग्र रूपमा अगाडि बढिराखेको छ, जसमा नेपाल सरकारले पहल नगर्दासम्म यसले चाहिँ स्थानीय रूपमा केही राजनीतिक दलहरू या केही व्यक्तिहरूको उक्साहटमा यदि त्यहाँको नागरिक आएर चाहिँ यदि दोहोरो मुठभेड हुने अवस्था आयो भने न देश रहन्छ, न हामी नेपाली रहन्छौँ, न नेपाल रहन्छ भन्ने पीडाले आज हामी काठमाडौँमा आएर चाहिँ सङ्घर्ष गर्न बाध्य भइरहेको यो स्थिति छ।
हजुर। ओके, दर्शक महानुभावहरू, ओएस नेपालको इन्टरनेसनल बिग डिस्कोर्समा आउनेछ। हामी सिधा लाइभ प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ। आजका प्रमुख गेस्टहरू हुनुहुन्छ गोकर्णनाथ भाइ, त्यसै गरी राजेन्द्र भाटजी, हरिश पन्तजी, ओम प्रकाश पन्तजी र त्यसै गरी करण पालजी। र हामी सिमानाको विषयमा कुराकानी गरिरहेका छौँ। केही समय अगाडि मात्रै मैले सर्वज्ञ वाग्लेजीसँग पनि कुरा गरेको थिएँ। उहाँ त्यहाँको जानकार व्यक्तित्व पनि हुन्छ। उहाँको बुक पुनर्वास पनि सार्वजनिक भइसकेको छ। यसमा दिग्गज व्यक्तित्वहरू पनि समावेश हुनुहुन्थ्यो। काठमाडौँमा सार्वजनिक भएको थियो र यी यस्ता दस्तावेजहरू अहिले प्रमाणको रूपमा पेश भइरहँदा अब सरकारको ध्यान आकर्षित गराउनका लागि जसरी एउटा किसिमको दबावमूलक कार्यक्रम सिर्जना कञ्चनपुरवासीले गरेका छन्, त्यसको चाहिँ सम्बोधन हुनुपर्छ, सम्मान हुनुपर्छ भन्न चाहन्छु। नेतृत्वको चाहिँ ध्यान आकर्षित होस्। र म करणजी कहाँ जान चाहन्छु। करणजी, कञ्चनपुरवासी त्यहाँ जति पनि गाउँलेहरू हुनुहुन्छ, हाम्रा ती पीडित व्यक्तित्व हुनुहुन्छ, उहाँको आवाज के छ?
सर
तपाईँले त भेट्नु भएको छ, के भन्नुहुन्छ?
अब उहाँको एउटै आवाज के हो भने चाहिँ त्यो जो नक्सा बनेको छ, जो अहिले नयाँ पिल्लर राख्ने काम भइराखेको छ, त्यो चाहिँ सबै सचिनुपर्छ र त्यो नसचिन्जेलसम्म त्यहाँको त्यो आन्दोलन चाहिँ रोकिन्न।
हजुर हजुर।
किनकि तपाईँको अन्तर्राष्ट्रिय सीमा सम्बन्धमा हाम्रो एक समिति नै बनिसकेको अवस्था छ र त्यसको नेतृत्व पनि पल्लव राज भट्ट जो पल्लव दाइले गर्नुभएको छ, त्यो एकदमै उहाँको एकदमै मतलब होनहार युवा र उहाँले पार्टी पहुँच एकदमै राम्रो छ, उहाँ सबै कुरा गर्नुहुन्छ र उहाँलाई पनि हामीले जोड्ने प्रयास गरेका थियौँ। उहाँ स्काइपभन्दा अलिक टाढा भएर मात्रै उहाँले आज नजोडिनु भएको हो। संयोजकज्यूलाई पनि छिट्टै हामी यहाँ जोड्नेछौँ र उहाँले यो सम्हालेको छ। अब संयोजकको जम्मा भने चाहिँ अब उहाँलाई काठमाडौँ पठाएर पनि त्यहाँ स्थानीयहरू एकदमै आक्रोशित छ, स्थानीयहरू कोही थाकेका छैनन्, सबै लागिराखेको छ होइन। हिजो मात्रै तपाईँको एउटा पिल्लरै ढाल
मुख्यमन्त्रीज्यू, अहिले कस्तो छ भनेदेखि हामी फेडरल स्टेटमा गइसकेपछि हाम्रो राज्य 7वटा राज्यमा डिभाइड भएको छ होइन।
हो एकदमै
सुदूरपश्चिम प्रदेशका प्रमुख सिएम त्रिलोचन भट्टजी जानुभयो, त्यहाँ पुग्नुभयो, उहाँले जनताको आवाज सुन्नुभयो?
पुग्नु भएको छैन।
करणजी, अहिलेसम्म सुन्नुभएको छैन?
त्यहाँ पुग्नु भएको छैन, त्यहाँ
छैनन् त्यहाँ
जानु भएको छैन हजुर,
स्पोटमै त्यहाँ पुग्नु भएको छैन, छैन।
अहिलेसम्म राजेन्द्रजी आउनु भएको छैन है मुख्यमन्त्रीज्यू?
नै आउनु भएको छैनन् अहिलेसम्म। कहिले न बिना मगरले पनि यो यस्तो भइरहेछ, यसो हुनु भएन भनेर कसैको चाहिँ फोन पनि उठाउँदैनन्। अनि चाहिँ उहाँले चाहिँ त्यसको रिस्पोन्सै गरेको छैन।
ओके, महेश दत्त जोशीजी, त्यसै गरी निरूपालजी,
नै कोही जानु भएको छैन।
उहाँहरू जनताको प्रतिनिधि हो। प्रतिनिधि भइसकेपछि पक्कै पनि त जनताको मानो खाइसकेपछि त जानुपर्छ, आवाज सुन्नुपर्छ।
जानु पर्थ्यो सर, जानु पर्थ्यो।
हरिश पन्तजी,
हजुर,
कमजोरी देखिँदैछ त यहाँ त, आफ्नै बाटो देखिँदैछ कमजोरी।
कमजोरी भन्दा पनि यहाँ त एकदमै तनावपूर्ण माहौल आउने
अवश्य यसमा
हजुर
स्थिति सिर्जना भइसक्यो हो कि त्यहाँ।
भारतीय पक्षभन्दा पनि हामी नेपालको पक्षबाटै अझ धेरै पीडित यो बेलामा हामी भएको महसुस गरिराखेका छौँ। हामीले घर घरमा सिंहदरबारको नारा प्राप्त भएको स्थितिमा, घर गाउँ गाउँमा सिंहदरबार पुगेको स्थितिमा पनि हाम्रो जुन एउटा किसिमको ती जनप्रतिनिधिहरूबाट जुन किसिमको भूमिका हुनुपर्ने हो त्यो किसिमको भूमिका अपेक्षित हिसाबले हामीले प्राप्त गरेका छैनौँ।
हजुर
विशेषतः क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्ने हाम्रो माननीय नेपाल सरकारका खानेपानी मन्त्री माननीय बिना मगरज्यू लगायत 7 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यूलाई हाम्रो निकै ठुलो प्रश्न रहेको छ। नेपालको त्यत्रो सीमा नेपाली जनता पीडामा छटपटिरहँदा, नेपालको आमालाई, नेपाल आमालाई आज कसैले गिद्धे नजर लगाइरहँदा उहाँहरू धनगढी हाम्रो मुख्यमन्त्रीको कार्यालयबाट केवल 40 मिनटको यात्रामा उहाँ त्यो घटनास्थलसम्म पुग्न सक्नुहुन्छ। तथापि माननीय तारा लामा तामाङज्यू, माननीय लालबहादुर खड्काज्यू, माननीय कुलवीर चौधरीज्यू लगायतको टोली त्यो ठाउँमा नियमित रूपमा गइराखेको स्थिति छ। पूर्व संविधान सभाका सांसदहरू जस्तो हाम्रो देवान सिंह विष्टज्यू निरन्तर त्यो एरियामा पहरेदारी निगरानी गराइराख्नु भएको छ, गरिराख्नु भएको छ। हामी सम्पूर्णमा हामी यो पीडाको घडीमा जसले देशलाई परेको बेलामा सिमानामा गएर चाहिँ आफ्नो उपस्थिति जनाउने, आफ्नो चासो र चिन्ता जनाउने सम्पूर्ण नेपाली आम नागरिकहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। हृदयदेखि नै हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छौँ र खबरदारी गर्न चाहन्छौँ। नेपाल सरकारका प्रतिनिधिहरू नेपाली जनताबाट निर्वाचित भएर आज नेपालको चाहिँ बागडोर सम्हाल्ने भनेर चाहिँ कुर्सीमा बसेका केही गद्दारहरू जो त्यो सीमा मिचिँदा पनि त्यस क्षेत्रमा नपुग्ने स्थिति जब आउँछ तब नेपाली जनताले तिनीहरूलाई पालै पालो ठेगान लगाउनु पर्ने स्थिति पनि आउँछ र हामी त्यसका लागि तयार छौँ। HB sir.
हजुर। ओके गोकर्ण भाइ, जस्तो स्वतन्त्र आवाज गन्किरहेको छ नेपालमा होइन, र काठमाडौँमा जस्तो अब कञ्चनपुरमा पानी पर्छ, काठमाडौँमा छाता उडेर पुग्दैन।
हजुर हजुर
त्यो ठाउँमै जानुपर्छ, अन the spot जानुपर्छ, जहाँ घटना घटेको छ त्यहाँ गएर मुजुर्का बनाउनुपर्छ भन्ने होइन हाम्रो मान्यता घटना घटिसकेपछि।
हजुर, मेरो मैले योभन्दा हजुर हजुर योभन्दा अघि नै मैले आफ्नो फेसबुकबाट यो सामाजिक सञ्जालबाट लाइभ गरिसकेँ।
तर काठमाडौँमा मनाइन्छ।
मेरो भन्नु के छ भने सम्पूर्ण स्वतन्त्र नागरिक र विभिन्न अभियानहरू चलाइरहेको सबैलाई म के आह्वान गर्न चाहन्छु भनेपछि कि तपाईँहरूलाई सम्मान छ, तपाईँहरूलाई हामीलाई चाहिँ यो सीमा विवादको बारेमा हामीलाई जति त्रास छ, जति डर छ हामीलाई यहाँ, त्यसमा चाहिँ तपाईँहरूको पनि केही भूमिका हुँदा केही दबाब पर्छ कि, के दबाब सिर्जना हुन्छ कि, तपाईँहरूले सहयोग गर्नु पर्यो। र मेरो एउटै शब्द, कञ्चनपुरमा पानी परे काठमाडौँमा छाता ओढेर हुँदैन भनेको कुरो चाहिँ यो कुरो कसो हो भने अब यस्तो घटनाहरू यस्ता पहिला पनि एकजना भाइ शहीद भएको कुराहरू उहाँहरूले बताइसक्नुभयो यहाँ दाइहरूले। भनेपछि यो पटक पटक यी घटना भइराख्दाखेरि त्यो भारततर्फबाट कुनै हाम्रो यो गाउँमा चाहिँ के हुनसक्छ, आक्रमण भए कसले जिम्मेवारी लिन्छ र त्यसरी हामीले चाहिँ राजधानी तताइराख्दाखेरि हामीलाई चाहिँ यहाँ एकदमै डर हुन्छ भन्ने हिसाबले मात्र म एकदमै आक्रोश भएर त्यसो नगर्दिन सबैलाई आह्वान गर्छु। किनभने कुनै कुरा पनि कुटनीतिक हिसाबले भित्री के पहल हुँदैछ, कस्तो गर्दैछन्, त्यो कुरा हामीले बुझिराख्नु बुझ्नुपर्ने चाहिँ आवश्यक देखेर चाहिँ म चाहिँ त्यतिकै एउटा स्वतन्त्र आवाजको हिसाबले चाहिँ बोलिराख्ने नै हो सर, म बोल्छु नै।
ओके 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 राजेन्द्र भाटजी, तपाईँ त लालझाडीभित्र होइन जङ्गलतिर धेरै ठाउँतिर घुम्नु भएको छ र एसएसबीहरू, भारतीय एसएसबीहरू कतिको त्यहाँ इन्ट्री गर्छन्, त्यहाँ कस्तो छ, नेपाली सुरक्षा फौजको कस्तो उपस्थिति छ, त्यहाँ कस्तो किसिमको छ चलखेल, त्यो पनि रियालिटी बताइदिनु न तपाईँले देखे अनुसारको अहिलेसम्म।
भारतका एसएसबी हेर्नु सिभिलमा त धेरै टाढा टाढासम्म पनि आएका हामीले देखेका छौँ। यही तपाईँको लालझाडी, तपाईँको चाहिँ त्यहाँ सिभिलमा त त्यो पुरनबासको चाहिँ त्यो चौकैभित्र पनि छिरिहाल्छन्।
ओके,
तर हाम्रो चाहिँ यो सुरक्षातिर नेपालको त्यति चाहिँ राम्रो छैन, राम्रो छैन
हजुर, ओके। र ओम प्रकाशजी, जस्तो अब यो समिति त गठन भयो होइन, सीमा, अन्तर्राष्ट्रिय सीमा समिति, र यसले यसको आवाज सुन्ला अब केन्द्र सरकारले? जस्तो अब त्यहाँको प्रदेश सरकारले त सुनेन, मुख्यमन्त्रीज्यू त जानु भएन, खासमा त यो ड्युटी त मुख्यमन्त्रीज्यूको हो नि त, उहाँ आफै जानुपर्ने हो होइन? यो विषयमा तपाईँहरू आफै त्यो फाइल बोकेर काठमाडौँ जानुपर्ने होइन, खासमा मुख्यमन्त्रीज्यूले चाहिँ।
यो 32 नम्बर
हजुर
33 नम्बर पिल्लरदेखि 34 नम्बर पिल्लरको यो तीनवटा हामीले नक्सा बोकेर हिँडिराखेका छौँ।
हजुर
यो भारतीय सिमानासँग जोडिएका नक्सा हुन् यिनीहरू। र हामीसँग यत्रो यो चाहिँ जग्गा धनी प्रमाण पूर्जाहरू छन्। यो जम्मै फाइल हाम्रो जग्गा धनी प्रमाण पूर्जा हो।
हजुर,
हाम्रो सरकारसँग के माग मात्रै हो भनेपछि यो पूर्जा र यो नक्सा झुटो हो भने किन मालपोत र पानीपोत लिइराखेको, त्यो फिर्ता गर्नुहोस्,
एकदम हो त।
फिर्ता गर्नु पर्यो गभर्मेन्टले। यदि यो झुटो हो भने 28 सालमा बसोबास भएको बस्ती हो, त्यहाँ भूपू सैनिकहरूलाई बर्डर रक्षाको लागि पाकिस्तानबाट भागेर आएका रिफ्युजीहरू, सरदारहरू, इन्डियनहरू त्यो बर्डर फोर्समा बसाले।
हो नि।
त्यतिखेर त्यहाँ चोरी गर्ने, डकैती गर्ने, नेपाली भूमिमा अतिक्रमण गर्दै जाने त्यो प्रक्रिया बढेको बेलामा राजाले चाहिँ हतियार समेत उपलब्ध गराएर भूपू सैनिकहरूलाई त्यो बर्डरमा झिलमिलादेखि लिएर त्यो परासनसम्म चाहिँ बर्डर क्षेत्रमा बसाले र यी नेपालका सैनिकको रूपमा यिनीहरूले चाहिँ अहिलेसम्म एक इन्च पनि जमिन जान दिएको थिएन। र बेला बेलामा 34 नम्बर पिल्लरकै कुरा गर्ने हो भने चाहिँ 34 नम्बर पिल्लरमा एसएसबी फोर्सले क्याम्प खडा गर्दाखेरि हामीले जिल्ला प्रशासनलाई यो चाहिँ नो मेन्स लाइनमा यिनीहरूले क्याम्प खडा गर्न थाले। नेपाली भोलिका दिनमा यिनीहरूले नेपाली भूमिलाई पनि मिच्दै जान्छन्। अनि यो जुन नो मेन्स लाइनमा हाम्रो चाहिँ विभिन्न खेतीपाती भित्र्याउने सडकको रूपमा हामीले प्रयोग गरिराखेका छौँ। दुइटै देशले, भारत र नेपालले, त्यहाँ खुल्ला सिमाना छ, सडक मात्रै छ एकातर्फ, एकातिर नदी छ। र त्यो भन्दाखेरि जिल्ला प्रमुख आएर त्यो भित्र क्याम्पभित्र चिया खाएर तपाईँहरू बढी नबोल्नु होला, मिलेर बस्नु होला, यो ठिक छ भनेर चाहिँ जानुभयो। अनि पुलिसको प्रशासनलाई भन्दाखेरि त्यतिखेर गोविन्द परियार भन्ने डिएसपी आएर स्थानीय पब्लिकलाई भित्र नजान दिएर आफै चिया पिएर तपाईँहरूले मिलेर बस्नुहोस्, त्यो ठुलो देश हो, ठुलो देशको सामुन्नेमा सानो देशले चाहिँ दबेरै बस्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने कतिसम्म दब्ने हामीले नेपाल सरकारले यो भनोस् कि हामीले कहाँसम्म दब्ने, कञ्चनपुर, कैलाली, बाँके, बर्दिया यो त्यत्तिकै उपहारको रूपमा मिलेको होइन। जङ्गबहादुरले जुन सैनिक आफ्नो चाहिँ सेनाको कमान्ड गरे बापत ब्रिटिस सरकारलाई जुन एउटा उपहार स्वरूप जितेर भूभाग दिए, त्यसपछि मात्रै हामीलाई चाहिँ त्यो प्राप्त भएको। र हाम्रो भनाइ के हो भने चाहिँ पुराना ती जङ्गे पिल्लरहरू, रेफरेन्स पिल्लरहरू जहाँ छन्, बोर्डर पिल्लर छ भने चाहिँ बोर्डर पिल्लर नै मान्नु पर्यो, रेफरेन्स पिल्लर छ भने चाहिँ रेफरेन्स पिल्लर नै मान्नु पर्यो। र हाम्रो सरकारसँग के मात्रै माग हो भनेपछि हामीलाई जुन चाहिँ लाल पूर्जा यो नक्सा हामीलाई चाहिँ दिएको छ, नहर बनेको छ, विश्व बैङ्कको अरबौँ रुपियाँको चाहिँ लगानीमा भारत सरकारले चाहिँ आफ्नो भूमिमा त बनाउन दिएको होइन त्यतिखेर। अहिले चाहिँ के गरेको छ भने चाहिँ नापी टोलीले कुन नहरमै नोमिन्स लाइनको रूपमा पिल्लर खडा गर्ने गरेर खाल्डो खन्दाखेरि हाम्रो आँखाहरू चाहिँ खुले, के भइराखेको छ त, यो कहाँ हाल्दैछन् यिनीहरूले चाहिँ पिल्लरहरू, भोलिका दिनमा एसएसबीले त यहाँ बाटोमा हिँड्नै दिँदैन, यो नहरमा हिँड्नै दिँदैन भनेर भन्दाखेरि यो खाल्डो खन्ने काम बन्द गरिसकेपछि सबै राजनीतिक दलका पत्रकारहरूले, स्थानीय बुद्धिजीवीहरूले, चिन्ता चासो राख्ने व्यक्तित्वहरूले चाहिँ त्यहाँ स्थलगत भ्रमण गरिसकेपछि वास्तवमै त्यहाँ चाहिँ ज्यादती भएको छ। नेपाली टोलीद्वारा धेरै ज्यादती भएको छ, यिनीहरू चोर हुन्। र यो बेलामा नेपाल सरकारले केही गरेन भने चाहिँ यो नेपाल दुई तिहाई सरकार पनि चोर हो, गद्दार हो म चाहिँ भन्न सक्छु। अहिले दुई तिहाईको सरकारले जे पनि गर्न सक्छ। किन मिचियो, कहाँनिरबाट मिचिएको छ, कहाँनिर नक्सा बिग्रेको छ, सबै यिनीहरूलाई स्टेप नक्सा मधुकर मान मास्के भन्ने चाहिँ व्यक्तित्वले चाहिँ त्यतिखेर त्यो टोलीले 2059 सालमा सङ्कटकालको बेलामा त्यहाँ पुलिसहरू सेनाहरू कुनै पनि नभएको जिल्लातिर सबै चाहिँ गएको अवस्थामा उनीहरूले बर्सातको बेलामा नाप नक्सा गरेको थियो। र त्यो त्यतिखेर पनि हामीले किन यहाँ चाहिँ नहरको माथि चाहिँ पोइन्ट राखेर टेबल राखेर नापिराखेको भन्दाखेरि बर्खा छ, इन्डियातिर पानी छ, हामीले खालि पोइन्ट राख्ने हो, रिफरेन्स पिल्लर हो यो, अहिले पारी जाने अवस्था छैन, नदी छ, उतापट्टि नदी थियो, नदी पारिपट्टि जम्मै जलामग्न थियो। र त्यो कुरा हामीले जिल्ला प्रशासनलाई जानकारी गराउँदाखेरि पनि त्यो एउटा रेफरेन्स पिल्लरको रूपमा नाप नक्सा भइराखेको, त्यसमा चाहिँ विरोध नगर्नुहोस् भनेर चाहिँ त्यतिखेर जिल्ला प्रमुखले पनि भन्नुभएको थियो। तर अहिले पनि चाहिँ आउँदाखेरि त रिफरेन्स पिल्लर हो भनेपछि पारिपट्टि पनि हाल्नुपर्छ, नदीको पारिपट्टि पनि हाल्नुपर्छ। हामीले युगौँदेखि, मेरो बचपन नै त्यहाँ बित्यो, 2029 सालमा मेरो जन्म भएको हो, त्यहीँ जन्म भयो, त्यहीँ हुर्किए, 48 साल भइसक्यो नदीलाई सिमाना मानेको। तर अहिले आएर नदीभन्दा 500 मिटर वर रहेको नहरलाई नै मेन पोइन्ट मानेर पिल्लर गाड्ने काम जुन भएको छ, सरासर गद्दारी काम भएको छ। हाम्रो सरकारसँग एउटा मात्रै माग के हो भनेपछि यो स्ट्रिप नक्सा जुन चाहिँ भनेको छ त्यो बनाउने मान्छेले कति कमिसन खाएको छ त्यसको खोजबिन हुनुपर्छ, त्यसलाई हदैसम्म कारवाही हुनुपर्छ।
हजुर।
यदि नेपाल सरकारले त्यसलाई बेच्ने काम गरेको छ, नेपाली भूमिलाई बेच्ने काम गरेको छ भनेपछि पालो आउँछ, कसले बेचेको हो, कुन सरकारको पालामा यो स्ट्रिप नक्सा बनेको हो, पालो आउँछ, त्यो पालोको पैसो तिर्नुपर्छ। यदि त्यो होइन भने जनताले तिनीहरूलाई चाहिँ त्यसको सबक सिकाउँछन्। र अहिले हाम्रो मेन माग भनेको स्ट्रिप नक्सालाई नै खारेजी गरेर पुनः त्यहाँ चाहिँ नाप नक्सा हुनुपर्छ र स्थानीय जनप्रतिनिधिहरूलाई पनि त्यहाँ बोलाएर र 2028 सालदेखि बसेका भूपू सैनिकहरूलाई पनि त्यहाँ चाहिँ नापी टोलीले चाहिँ बोलाएर कहाँ के पोइन्ट थियो उनीहरूसँग पनि सरसल्लाह गरेर मात्रै यो नाप नक्सा हुनुपर्छ भन्ने हाम्रो माग रह्यो।
र एचबी सर, मैले हजुरलाई यहाँ अलिक जोड्न चाहेँ, यही प्रसङ्गमा एउटा सानो कुरा जोड्न चाहेँ।
ओके, हजुर, ओके, हजुर, हुन्छ।
एउटा कुरा बडो ताज्जुब लाग्दो के छ भने भारतीय नागरिकहरू यो सीमा, यो ठाउँ, यो नेपालको हो भनेर उहाँहरूले भन्दै हामीलाई समर्थन गरिराखेको अवस्था छ। तर नेपाली कर्मचारीहरूले त्यसलाई भारतलाई सुम्पिन खोजिराख्नु भएको छ। र दोस्रो ताज्जुब लाग्दो कुरा के छ भने नेपाल सरकारले जुन सीमा सुरक्षाका लागि भनेर एउटा छुट्टै फोर्स तयार गरेको छ, उहाँहरू काठमाडौँको मुटुमा, कञ्चनपुरमा पनि बिच जिल्लाको चाहिँ झलारीमा गएर बस्ने, सीमातिर जाँदाखेरि पनि उहाँहरूले पब्लिकलाई मात्र आतङ्कित गर्ने कामहरू, सीमा क्षेत्रको रक्षार्थ चाहिँ सीमामा गएर बस्नुपर्ने सशस्त्र प्रहरी किन आफ्नो त्यो काम गरिराखेको छैन? बडो ताजुबका साथ भन्नुपर्छ र आश्चर्यका साथ भन्नुपर्छ, त्यसको या त विघटनै गरिदिए पनि भयो, होइन भने जिल्ला र सदरमुकामका सुकिला मुकिला सुगमवाला ठाउँमा उनीहरूलाई राख्ने र सीमामा चाहिँ जनतालाई लडाइँ राख्ने कहिलेसम्म? प्रश्न हाम्रो नेपाल सरकारलाई यो पनि छ।
ओके, thank you Harishji. र करणजी, अहिले तपाईँ ठ्याक्कै कञ्चनपुरमै हुनुहुन्छ होइन? त्यहाँ कति टाढो छ तपाईँबाट? कहाँसम्म पुग्यो त्यो सिमाना मिसिँदै आएको?
हामीबाट
भोलि त कञ्चनपुर पुरै जान्छ, त्यसपछि कैलाली सबै यो यसरी त यो हाम्रो भूभागै नरहला जस्तो छ कुनै दिन पछि।
त्यही त एक्चुअलमा के छ भने माथितिर त अलिकति महाकालीले सिमाना छुट्याए हुनाले यतातिर अलिकति उहाँलाई अप्ठ्यारै हुन्छ, गाह्रो हुन्छ होइन।
हजुर।
माथि माथि बरौँदेभन्दा माथि, त्योभन्दा तल चाहिँ अब यो दक्षिणी बेल्लीतिर नै हो सीमा मेचिने कामहरू अलिकति बढी हुने र यो शुक्लाफाटाहरूतिर हो अलिकति। अब त्यो खासैमा भन्नुपर्दा त्यो दक्षिणी बेल्टमा यो 2059 सालदेखि जो उहाँले भन्नुभयो हाम्रो ओम प्रकाश सरले, त्यो 2059 सालमा नै त्यो नक्साङ्कन भइसकेको अवस्था जस्तो देखियो र त्यो आज आएर त्यो लागू भइरह मात्रै हो।
हजुर।
र त्यो 2059 सालमा जो मधुकर मास्के सरले भन्नुभयो र उहाँहरूबाटै यो गल्ती चाहिँ भएको जस्तो देखियो र आज चाहिँ त्यो स्पोर्टमा आज आएको मात्रै हो।
हजुर।
त्यो 20 वर्ष अगाडिकै नक्साङ्कनहरूलाई तिनीहरूले उ गर्न खोजिया जस्तो छ। तर स्थानीय जो जागिसकेको छ अनि तपाईँको जब इन्डियन स्थानीयहरू, भारतीय त्यहाँको स्थानीयहरूले सपोर्ट गरिरहेछ, नेपाललाई सबै थाहा छ नेपालको स्थानीयहरूलाई भनेपछि त्यो उनीहरूले होइन यहाँ होइन नेपालको नक्सा अनि उता हो भन्ने उहाँको इन्डियनले पनि भनेपछि त्यो हाम्रो आफ्नो मान्छे जो हाम्रो नक्साङ्कन गर्ने मान्छे आफै गद्दार, हामीप्रति चाहिँ गद्दार भएको देखियो। र यो देखिने काम चाहिँ 2059 सालबाटै सुरु भइसकेको जस्तो अहिलेको आभास आइसक्यो। 2059 सालमा त्यो अब उतातिर हिलो छ र यतातिर पिल्लर राखौँ भनेर यतातिर सार्यो।
हजुर।
अब त्यो कुन किसिमले सारियो, अब त्यति बेला तपाईँ ढाकछोप गरियो प्रशासनबाट या त्यो टोलीबाट, र अहिले आएर त्यही नक्साङ्कनलाई नै फाइनल गरेर तिनीहरूले नै त्यो नक्साङ्कन फाइनल गरे जस्तो देखियो।
यो भारत र नेपालको दुई देश बिचको सचिव स्तरीय बैठक पनि बस्यो भन्दै हुन्थ्यो।
त्यो बैठक अब काठमाडौँमा बस्या होला हजुरको, त्यो त ठ्याक्कै हामीलाई थाहा भएन सायद।
होइन, त्यही सिमानामै बस्यो कि बसेन? त्यहाँ सिमानामा जस्तो अब सरकारी पक्षको टोलीले त त्यहाँको भावना पनि बुझेन, उहाँले त सिधै भारतीय पक्षलाई सपोर्ट गरे जस्तो देखियो नि त, होइन?
हो हो हो, एक्चुअलीमा त्यही देखिन्छ। अनि त्यस्तो त्यहाँ सिमानामा बैठक त बस्ने कुरै छैन, त्यस्तो त भएकै छैन। त्यस्तो भएपछि त त्यहाँको स्थानीयहरूले सबैले
बरु सर्वे टोली, सर्वे जुन यो सर्वे गरेर यो पिल्लर नयाँ हाल्ने काम गरियो, यो टोली चाहिँ टनकपुर बनबसामा बसेको भन्ने कुरा आधिकारिक पेज न्युजहरू बाह्रखरी.कमहरूबाट आएको छ टनकपुरमा बनबसामा। यो बारेमा सर्वे टोली नेपाली र अनि यो भारतको सर्वे टोली चाहिँ टनकपुरमा बसेको बैठक बसेर नै त्यो नयाँ पिल्लरहरू 783 3, 783 4, 783 5 यी सबैहरू हालिएको अरे।
ओके, र राजेन्द्रजी, जस्तो अब अहिले त्यहाँ को अवस्था हेर्दाखेरि त अब नाजुकै छ भन्नुपर्छ होइन, किनभने भोलि यो त कञ्चनपुरको भूभागलाई संरक्षण गर्ने अधिकार त्यहाँको सिमानामा हुने नेपालीहरूको होइन, उहाँहरूको जग्गा जमिनै जुन कि भोगचलन गर्दै आएको जग्गा जमिन समेत लुटपाट हुने सब यहाँ देखियो दिउँसै, यो सरकारी पक्षबाटै यो खेल खेलियो होइन।
एकदम नाजुक छ, एकदम हो,
र अब
एकदम सरकारी पक्षबाटै अहिले भर्खरै हजुरले भन्नुभयो कञ्चनपुरमा पानी पर्यो, काठमाडौँ गएर चाहिँ छाता उड्यो भने, त्यस्तै त्यो बिना मगरजीले यस्तो चाहिँ उनको चाहिँ चुनाव चाहिँ लडेको क्षेत्रमा त्यस्तो भइरहेछ।
हजुर।
उहाँले चाहिँ यो मिडियाबाट यत्रो चाहिँ टिम चाहिँ काठमाडौँ गएको छ, उहाँले चाहिँ पहिला त उनलाई रिस्पोन्स गरेर ल के भयो कसो भयो, पहिला त त्यो कुरो सुन्ने बित्तिकै अहिले त नेपालमा 7 प्रदेश छन्, 7 यहीँ मुख्यमन्त्रीजीलाई ल के हो त्यो स्थलगत निरीक्षण गर्नु र रिपोर्ट पठाउनु नभएपछि एउटा चाहिँ तिनले चाहिँ आफ्नो चुनावी क्षेत्रमा आएर यी जनताका समस्यालाई चाहिँ बुझ्नु अनिवार्य थियो र बुझ्नु त परै जाओस्, उहाँ चाहिँ फोनै नउठाउने। अहिले भर्खरै हजुरले चाहिँ सुन्नुभयो, उहाँ चाहिँ अब त्यो चाहिँ सदस्यजीले नै भन्नुभयो, उहाँले चाहिँ ले भन्नुभयो कि चाहिँ फोनै त्यस्तो अवस्था भएको छ। त्यहाँका जनतालाई साह्रै पीडा छ, त्यो पीडा त परै जाओस्, भोलिको दिनमा के चाहिँ इन्डियन मान्छेले हाम्रा छोरीबेटीलाई पनि केही गर्छन् कि भन्ने दोस्रो त त्रास पनि चाहिँ पैदा भएको छ। हजुर, यी कुराहरूमा एकदम मध्यनजर गरेर कहाँ हो घचघचाएर चाहिँ त्यो गरिदिनु भयो।
हजुर, हरिश पन्तजी।
त्यहाँ त सुरक्षाकर्मी उहाँ दाइले भर्खरै भन्नुभयो कि सशस्त्र बलको चाहिँ काम के त, सशस्त्र बल के का लागि गठन गरिएको हो, यी कुराहरूमा सरकार किन मौन भएको छ? के होइन कि सशस्त्र बलको कामै छैन भने विघटन गर्नु पर्यो। नेपालको गरिबको छोराले जब इन्डियन भूमिले चाहिँ कब्जा गर्ने अनि चाहिँ नेपालले चाहिँ मालपोत तिर्ने, पानीको पोत तिर्ने, त्यही तलब चाहिँ तिनले खाने, तर सुरक्षाको चाहिँ त्यहाँ चाहिँ सुरक्षा गर्ने उनको दायित्व हो कि होइन? यी कुरामा चाहिँ ध्यान जाओस् भन्ने मेरो चाहिँ आग्रह छ।
ओके, हरिश पन्तजी, ओम प्रकाशजी सुनिराख्नु भएको छ?
हामी सुनिराखेका छौँ।
हजुर, हरिशजी, गृह मन्त्रालयबाट सरकारी पक्षबाट जस्तो अब भीम रावलजी लगायतका व्यक्तित्वहरूलाई केन्द्रमा भेट्नुभयो होइन, र उहाँहरूले के भन्नु छ? तत्काल जाने कुरा गर्नुभयो या केही एक्सन लिने कुरा गर्नुभयो?
हिजोबाट हामीले यो चरणबद्ध रूपमा कार्यक्रमलाई अगाडि सारेका छौँ।
हजुर।
हिजो पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय भीम रावलज्यूलाई भेट्दाखेरि उहाँबाट हामीले चाहिँ धेरै राम्रो सकारात्मक कुराहरू हामीले प्राप्त गरेका छौँ।
हजुर।
उहाँले हामीलाई जानकारी गराउनु भयो, आफू गृहमन्त्री भएको बेलामा पनि उक्त स्टिप नक्सालाई चाहिँ नेपाल सरकारको तर्फबाट हस्ताक्षर गराउनका निमित्त दबाव आएको, तर कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतको सिङ्गो नेपालको चाहिँ पुनरावलोकन नहुँदासम्म हामी उक्त स्टिप नक्सामा चाहिँ हस्ताक्षर कदापि गर्न सक्दैनौँ र गर्न हामी चाहँदैनौँ भन्ने कुराले चाहिँ त्यति बेला पनि नेपाल सरकारको पक्षबाट हस्ताक्षर नभइसकेको विषय उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र त्यस पछाडि हामीले प्रदेश नम्बर 7 का प्रदेश कमिटी नेकपाका अध्यक्ष माननीय कर्ण थापाज्यूलाई पनि भेटेर हामीले आफ्ना समस्याहरू र आफ्ना चासो र सरोकारका विषयहरू उहाँ समक्ष पनि हामीले राखेका छौँ। र आज हामीले गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध समिति र राज्य व्यवस्था तथा सुशासन समिति आज 4वटा र भोलि हामीले माननीय भूमि सुधार मन्त्री पद्मा अर्यालज्यूलाई भेट्ने हाम्रो र डेलिगेसनको कार्यक्रम रहेको छ।
हजुर।
र अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि नेपाल सरकारको पक्ष पनि अलि चासो लिएर हेरिराखेको स्थिति हामीले महसुस गरिराखेका छौँ। तथापि अक्षरशः कार्यहरू अगाडि नबढ्दासम्म आश्वासन मात्रै को भरमा हामीले चाहिँ आश्वस्त हुने स्थिति चाहिँ हामीले राखेका छैनौँ एचबी सर।
हजुर हजुर, ओहो,
तथापि माननीय डाक्टर दीपक प्रकाश भट्ट, माननीय नरबहादुर धामी लगायत माननीय निरुदेवी पाल लगायतको सक्रियतामा हाम्रो काम अगाडि बढिराखेको छ र हेरौँ यसले चाहिँ सकारात्मक सन्देश को माहौल एउटा चाहिँ सिङ्गो राष्ट्रलाई दियोस् भन्ने हाम्रो चाहना रहेको छ। र हामीले यथा सग्र चाँडो प्रति 2 किलोमिटर या नसके 3 किलोमिटरमै भए पनि नेपाल सशस्त्र प्रहरीलाई क्याम्प राखेर चाहिँ पहिलो मागको रूपमा हामीले अगाडि सारेका छौँ। त्यसै गरी स्टिप नक्साको पुनरावलोकन र पुरानोलाई खारेजीको माग हामीले राखेका छौँ। HB sir.
हजुर, र ओम प्रकाशजी तपाईँ पनि सँगै हुनुहुन्छ होइन, र केही तपाईँले असहयोग गरिरहेको देख्नुभयो केन्द्र स्तरमा?
अब हेर्दै जाउँ, अहिले हामीले चाहिँ माग दिने काम गरिराखेको छौँ। ज्ञापन पत्र 2-3 ठाउँमा हामीले दिएका छौँ।
हजुर।
अब यो ज्ञापन पत्रबाट के कति उपलब्धि हुन्छ, उहाँहरूले कति छिटो चाँडो एउटा समिति स्थलगत भ्रमणमा पठाउनुहुन्छ र कूटनीतिक रूपमा के कति पहल कदमी गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर आश्वासन प्राप्त भएको छ, यो सरासर गलत भएको छ, यसलाई सच्याइन्छ भन्ने कुरा आयो।
हजुर हजुर, र करणजी, हामी अलिकति कार्यक्रमको यो बहसको अन्तिम अवस्थामा पनि छौँ, समयको पनि अभाव छ, र करणजी बताइदिनुहोस् के भन्न चाहनुहुन्छ यो विशेष लाइभ मार्फत?
एकदम। अब यो विशेष लाइभ मार्फत यहाँ सबै नेपालीहरूलाई के भन्न चाहन्छु भने जो जुन ठाउँमा हुनुहुन्छ सबैले सीमाको लागि बोल्नै पर्छ र बोलिदिनै पर्छ होइन।
हजुर।
त्यो आज कञ्चनपुरमा होला, भोलि झापामा होला, भोलि पर्सि काहीँ होला भनेपछि यो सीमा सम्बन्धी जुनसुकै उसमा पनि नेपाल र नेपालीका लागि हामी सबैले जाग्नुपर्ने र बोल्नुपर्ने अवस्था आएको छ। र यहाँहरू सम्पूर्णले आफ्नो तर्फबाट हुने, सामाजिक सञ्जालको तर्फबाट हुने सबै सहयोगहरू हामीलाई गरिदिनु होला। र त्यसमा पनि कस्तो भने अब अहिले यो हाम्रो दक्षिणी भेगमा भएछ, हाम्रो क्षेत्र नम्बर 1 मा भएछ र यसमा तुरुन्तै त्यहाँको माननीयज्यूहरू, नेपाल सरकार, प्रदेश सरकार सबैले यथाशीघ्र रूपले अगाडि बढिदिनुपर्छ र एउटा समिति बनाएर त्यो चाहिँ निर्क्योलमा राखिदिनुपर्छ।
हजुर।
किनभने त्यहाँको लोकल स्थानीयहरूमा फेरि भोलिको दिन अब अस्तिकै जस्तो अवस्था नआओस्, एकदमै भनौँ त्यो नहोस् र यसमा सबै सरकार सबै निकायहरूको एकदम ध्यान आकर्षण हुनु जरुरी छ। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब यो प्रोग्रामहरू फेरि हाम्रो हरिश सरले एकदमै नजिकबाट हेर्दै हुनुहुन्छ काठमाडौँबाट, र उहाँहरूलाई हामी जोड्दै गरौँला र उहाँहरूलाई हामी यो विषयमा सोध्दै गरौँला।
हजुर।
र लोकल यहाँको स्थानीय हिसाबले चाहिँ त्यही हो कि अब यसमा चाहिँ अब बढी ऊ स्थानीयहरूलाई दुःख दिनु भएन र यो छिटोभन्दा छिटो एउटा टोली चाहिँ यहाँ आउनै पर्यो भन्ने हाम्रो माग हो।
हजुर। ओके, गोकर्ण भाइ।
हजुर सर,
ओके, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
मेरो भन्नु यही हो सर, यहाँको अवस्था अहिले जुन पिल्लर तोडफोड गर्ने एकदम जनता आक्रोशमा आएको छ होइन, आक्रोशमा आएको बेला यो यहाँ चाहिँ सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। तुरुन्त यो स्थलगत भ्रमण गरेर यहाँ चाहिँ बुझ्नु पर्यो। सरकारले चाहिँ यहाँ जिम्मेवारी हिसाबमा जिम्मेवारी रूपले चाहिँ यो कुरालाई चाहिँ बहस एकदमै राख्नु पर्यो र यहाँ आउनु पर्यो, बुझ्नु पर्यो र यहाँ आएर हुन्छ, त्यहाँ बसेर कुरा गरेर यस्तो गर्छौँ, कुटनीतिक गर्छौँ भनेर हुँदैन। यहाँ आउनु पर्यो, यहाँ आएर यहाँ जनता आक्रोशित छ, यो कुराको चाहिँ जनतालाई चाहिँ तपाईँ ढुक्क हुनुहोस्, हामी गर्छौँ भनेर चाँडोभन्दा चाँडो यो कार्यान्वयन होस् र यो नेपाली भूमि जति 30 बिघा लग्यो र प्रमाण पुद्रा त्यो कागज चाहिँ नेपाली जनताले हातमा राख्ने, गोजीमा राख्ने र त्यो चाहिँ आफ्नो चाहिँ भूमि छैन भनेपछि त्यो एकदम दुखद कुरो हो। यसको बारेमा चाहिँ ध्यान आकर्षण होस् भन्न चाहे सर मैले त।
ओके, राजेन्द्रजी।
धन्यवाद, तपाईँले यो चाहिँ हाम्रो कार्यक्रमलाई प्रसारण गरिदिनु भएकोमा। पहिला त हजुरलाई पनि कुरा के छ भने सबभन्दा ठुलो यो चाहिँ अहिलेको यो नयाँ रोग होइन, धेरै पुरानो रोग हो।
हजुर।
यसलाई चाहिँ जसै अहिले जाजति योभन्दा पूर्व पनि गौतम भाइले चाहिँ ऊ शहादी चाहिँ प्राप्त गरेका छन्। आज चाहिँ अलि मानौँ न धेरै सौ हजारौँ बिघा चाहिँ मासिनमा पुगेको छ। यी कुराहरूमा मैले मेरो व्यक्तिगत धारणा पनि के भन्न चाहन्छु भने हाम्रो त्यस ठाउँबाट जितेर आउनुभएका माननीय अहिले खाने मन्त्री र प्रभावशाली नेता पनि भनिन अध्यक्ष प्रचण्डजीकी बुहारी पनि त्यो ठाउँमा आएर स्थलगत निरीक्षण अनि त्यहाँको पुरानो जो चाहिँ हजुरको सर्वे गर्ने चाहिँ ती मान्छे के धामीजी छन् तिनलाई सबैलाई र न्युयोर्कका सबै मान्छेलाई बोलाएर र के हो कस्तो हो त्यसको राम्रोसँग निराकरण गरेर हाम्रो नेपाली जनतालाई चाहिँ दुःख नहोस् भन्ने चाहिँ म यही चाहिँ प्रसारणबाट चाहिँ सबैलाई चाहिँ जानकारी पनि गराउँछु। र यो हाम्रो 7 नम्बर प्रदेशका सबै माननीय प्लस यहाँबाट जित्नुभएका सङ्घ प्रतिनिधि र सबैलाई चाहिँ यसका लागि छिटोमा छिटो पहल होस् भन्ने धारणा राख्दै आफ्नो यी कुरा टुटुङ्ग्याउँछु। हस्त हजुर।
हजुर, ओके हरिशजी।
लक्ष्य अन्तिम जन्मभूमिको कर्ज चुकाउनु छ, बनेर कर्मठ योद्धा देशमै रगत बगाउनु छ। हाम्रो मान्यता के छ भन्नुहुन्छ भने भूगोल सानो होला तर सार्वभौमिकता कुनै पनि हालतमा सानो हुँदैन। राज्यका तपसिल बमोजिमका जति पनि निकायहरू छन् त्यसमा एउटा किसिमको पदासीन भइसकेका व्यक्तिहरूले आफ्नो जिम्मेवारी बोध गरेर नेपाली जनतालाई शान्त बनाउने, नेपाली जनतालाई खुसी र समृद्ध बनाउने अभियानमा उहाँहरू लाग्नुपर्ने हुन्छ। र यसै गरी यति बेला जति पनि हामी सीमासँग जोडिएका 3 करोड नेपाली जनता छौँ, सबैले राजनीतिक दलभन्दा आफ्नो पार्टी र सिद्धान्तभन्दा 2 कदम अगाडि बढेर राष्ट्रलाई चाहिँ एउटा राष्ट्रको अस्मिताको सवालमा चाहिँ अगाडि बढेर चाहिँ सम्पूर्ण युवाहरू गोलबद्ध भएर यस्तो पीडाको बेलामा चाहिँ एकले अर्कालाई सहयोग र साथ दिने कामका लागि सम्पूर्ण युवाहरू एकबद्ध हुनुपर्छ भन्ने म आह्वान र आग्रह गर्न चाहन्छु। र यसै गरी जति पनि जित्नुभएका माननीयहरू, जति पनि पदासीन माननीयहरू हुनुहुन्छ, उहाँहरूले यसको तत्काल छिटोभन्दा छिटो जिम्मेवारी लिएर चाहिँ कूटनैतिक हिसाबमा भारत सरकारसँग छिटोभन्दा छिटो यसको पहल कदमी गरेर अगाडि बढी र हामीलाई समस्याको समाधानका लागि आश्वासन होइन, हामीलाई चाहिँ समस्या समाधान भएको खुसी खबर चाहिँ हामीले प्राप्त गरौँ भन्ने विश्वास हामीले लिएका छौँ।
ओके, thank you. र ओम प्रकाश पन्तजी।
तपाईँ अन्तिम जाँदा जाँदै केही कुरा हामीले छुटाएका कुरा र तपाईँले भन्न छुटाउनु भएका केही कुराहरू छन् जाँदा जाँदै?
हजुर, अब छिटोभन्दा छिटो त्यहाँको जनताको माझमा सरकारले केही गर्दैछ भन्ने भान होस् र केन्द्रमा बसेर राजधानीमा बसेर सभा सम्मेलन सेमिनार गोष्ठीमा जानुभन्दा उहाँले त्यो समय छुट्याउनुभन्दा स्थलगत रूपमा समस्याको पहिचान गरी निराकरण गर्नमा ध्यान जाओस्, उहाँहरूको सद्बुद्धि पलाओस् र हाम्रो क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्ने र अहिले खानेपानी मन्त्रीको रूपमा पदासीन व्यक्तिको पनि भोलिबाट सद्बुद्धि पलाओस् र सीमा सरोकार समूहसँगै उहाँको ऐक्यबद्धता होस् भन्ने चाहन्छु।
हजुर।
धन्यवाद।
ओके, दर्शक महानुभावहरू, हामी विशेष गरेर सीमाको विषयमा कुराकानी गरिरहेका छौँ। कञ्चनपुरमा जसरी सीमा मिचियो र कञ्चनपुरवासी आक्रामक हुनुहुन्छ र कञ्चनपुरको बेलडाँडी गाउँपालिका 3 बैवाहमा नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले बनाएको सीमा स्तम्भ त्यहाँका स्थानीयले भत्काइदिएका छन् र अहिले चाहिँ एउटा किसिमको सीमा अन्तर्राष्ट्रिय सीमा सरोकार समिति पनि समूह पनि गठन भएको छ र उक्त समूहका प्रतिनिधित्वहरू ज्यूहरू काठमाडौँ जानुभएको छ र जिम्मेवार व्यक्तित्वहरूलाई चाहिँ उहाँले चाहिँ टेबलमै एउटा किसिमको ध्यान आकर्षण गराउने चाहिँ जमर्को बोकिराख्नु भएको छ र यसमा नेपाल सरकारले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। र त्यसै गरी सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका सुदूरपश्चिम प्रदेशको रहन्छ र त्यहाँ पनि मुख्यमन्त्रीज्यू त्रिलोचन भट्टजीले चाहिँ यसमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र आजको यो विशेष बहसमा हामीसँग चाहिँ स्वतन्त्र आवाजबाट गोकर्णनाथ भाइ र त्यसै गरी राजेन्द्र भाटजी, हरिश पन्तजी र ओम प्रकाश पन्तजी, करण पालजी र उहाँहरूसँग हामीले आज विशेष रूपले बहस गर्यौँ र यो बहस आज मात्रै सीमित नभएर हामी निरन्तर गरिरहनेछौँ र कञ्चनपुरको लागि हाम्रो आवाज, वेस्ट नेपालको आवाज निरन्तर बुलन्द भएर अगाडि बढ्नेछ। र वेस्ट नेपालको यो विशेष लाइभ हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र hbtamrakar.westnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बनेर निरन्तर हामी तपाईँहरूको साथमा रहनेछौँ र म एचबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।